दर्शक साथीहरू, यस्तो हरियो घाँस मजाले खान पायो भने तपाईँको पराल पनि बच्यो र त्यसपछि भैँसीले दुध पनि एकदम राम्रो दिन्छन् र भैँसीलाई पनि तागत पनि पुग्ने, स्वस्थकर पनि हुने र दुध पनि मिठो, एकदम मिठो हुन्छ। र हामीले सकभर चाहिँ यस्तो घाँसहरू जुन हुन्छ, अब हामीले रोपेको घाँस पनि गर्न सकियो। अब यस्तो यो चाहिँ रैथाने आफै जुन उत्पादन भएको घाँस छ त्यो घाँस पनि हामीले चाहिँ हाल्न सकियो। यसरी हामीले गर्न सकिन्छ। सकभर यस्तो हरियो घाँसहरू काटेर हालिदिएपछि अझ यसलाई मेसिनमा सर्र चाहिँ पेलेर काटेर टुक्रा बनाएर अझ पराल सरालसँग मोलेर हाल्न सकियो, दाना पानी मिलाएर हाल्न सकियो भने अझै फेरि पौष्टिक, अझ बढी दुध दिन्छ। तर यत्तिकै हालियो भने पनि अब यो नेचुरल तरिकाले खाँदा यसलाई पनि राम्रै मानिन्छ। अब टक्क अल्छी नगरिकन यो बारीमा भएको खेतमा भएको घाँस झ्याम्म काटेर ल्याएर हालिदिएपछि एकदम राम्रोसँग खान्छन् यी, मल बनाउँछ। गाई बस्तु डिया डाङ्ग्रो भैँसी भनेको धेरै राम्रो चिज, यस्तो चिज खान्छ। यो खाएर यसको रस दुध हुन्छ, घिउ हुन्छ, त्यसपछि उता यो गोबर त्यहाँ हेर्न सक्नुहुन्छ, त्यसले खेती फल्छ। अब खेतीहरू हेर्नुभयो भने यहाँ हेर्नुहोस् कस्तो अब अझ मलको रस पासी खेती भन्ने यस्तो हुन्छ। हामीले सकभर यस्तो पशुहरूलाई हरियो घाँस खुवाउन सकियो भने पनि धेरै राम्रो हुँदो रहेछ। म श्रीलाल ढकाल सरसँग आएको थिएँ, कृषिको विषयमा धेरै कुरा भयो, धेरै ज्ञान पाइयो। त्यसपछि मजाले खुवाउनु पर्ने रहेछ भन्ने कुरो बुझियो। उहाँले बिहानभरि एउटा भिडियो बनाउनु भएको थियो घाँसको विषयमा, त्यो हेर्नु होला।